ल है त हजुरहरू सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। हजुरहरू मेरो नाम चाहिँ टिकाराम राई होइन। Thank you so much पहिलो कुरा तपाईँहरूलाई यति धेरै माया देखाइराख्नु भएको छ। अनि हजुरहरू हेर्न स्पेसल यो फुल चाहिँ मैले कसको लागि भन्दाखेरि चाहिँ घरकै बुढीको लागि नि। अरूलाई दिन मन लाग्छ नि हजुर, तर के गर्नु, आँखालाई त हजारौँ मन परे तापनि जीवन कटाउनु पर्ने भनेको केवल एकजनासँग रहेछ। मन त पर्छ नि अहिले पनि ओहो भन्ने हुन्छ, तर हुँदैन, घरमा छ, एउटालाई त खुसी पार्न सकेको छैन, धेरैलाई के गर्नु। तर यो थोप्रामा मिल्दैन पनि, बल्ल बल्ल गफ हानेर पट्याएको। अनि आज चाहिँ हजुरहरू सेविका लिम्बू, जो चाहिँ मेरो हरेक जीवनको दुःख सुखमा भन्नु त रियल भन्नुपर्दा लास्ट तनाव दिन्छ, के गर्छ, तरै पनि अब हरेक दुःख सुखमा साथ दिइरहेको छ भन्नु त होला नि। अनि हाम्रो सेविकाजी दमक जाँदै हुनुहुन्छ। पहिलो कुरा मेरो सेविकाज्यूलाई पनि नमस्ते अनि welcome.
नमस्ते सबैजनालाई, welcome छ हाम्रो न्यू ब्लगमा। अनि
आज कहाँ जानेवाला छौ तिमी? खुसी साथ एक्साइटेड चढिरहेछौ।
आज म दमक जान आँटेको छु अनि खुसी भइराखेको छु। त्यही भएर अघि चटपटी पनि रुचेन। कति नै केटाकेटी हुँदा पो त्यस्तो हुन्थ्यो, भातै रुच्थेन दमक जानु पर्दाखेरि। अब चाहिँ म दमक जाँदैछु। अनि अब के भन्नु,
के भन्नु र हजुर, अरू त के भन्नु र। पहिलो कुरा स्पेसल मेरो सेविकाजीलाई पहिला हुन्छ नि हजुरहरू के भन्छ अरे, हामीले बिहे नगरिकन चाहिँ मैले लास्टै गिफ्टहरू दिन्थेँ, चोकोपन के के दिन्थेँ तिमी आफै भन न तिम्रो मुखबाट।
चोकोपन, चाउचाउ अनि के के कुरमुरे चिसोहरू ल्याइदिनुहुन्थ्यो अरे क्या, भरे बाबुले देखेर मार्छ।
ए साथी अबै नभन, ससुरा बुवाले हेर्नुहुन्छ। पहिलो कुरा चाहिँ मैले पहिला दिएँ जस्तै हरेक कुरा दिन्थेँ बिहे गर्नुभन्दा अगाडि चाहिँ।
अनि तर अहिले त चोकोपानहरू दिनुहुन्न है।
होइन हजुर, यो बिहे नगरिकन त कहिले देखौँ कहिले भेटौँ, सँगै बसिरहनु पाए हुने टाइपको नि एउटा रुमाल मात्रै दियो भने पनि त्यो रुमाल सुँग्दै सुँग्दै बस्नुपर्ने, कति मजा, के के किनिदिनु मन लाग्छ, आफू रुएर पनि खुसी पार्नु मन लाग्छ।
हो नि त, मैले रुमाल बुनेर दिएको थिएँ त। अहिले चाहिँ होइन,
बट बिहे गरे पछाडि चाहिँ
कति यो अनुहार हेर्नु हौ जस्तो लाग्छ होला नि, तपाईँलाई लाग्छ होला नि।
ए
भनेको मलाई त लाग्दैन, मलाई त लाग्दैन।
मलाई त लाग्दैन, पोल त खुलो नि कान्छी। स्पेसली हजुरहरू अरू त के भन्नु र, अनि हाम्रो सेविका चाहिँ दमक सपिङ गर्नु जानेवाला छ होइन। तर मैले पैसा चाहिँ होइन ठ्याक्क कति छ भने यो चाहिँ जति छ एक एक थोपा मेहनत गरेर मैले कमाएको पैसा हो, इमान्दारपूर्वक लिऊ।
सपिङ सपिङ गर्नु
कति छ उहाँलाई देखाइ पनि देऊ, किनभने सेविकालाई धेरै माया गर भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ। यो फुल पनि राख,
म तपाईँहरूलाई देखाउँछु ल। यो फुल पनि मलाई तपाईँले पनि दिएको होइन।
यो फुल पनि मैले दिएको, म सबाइदिन्छु नि। ल फुल चाहिँ दुईवटा ल्याएकोमा एउटा भाइले लगो। ल हजुरहरू सपिङ गर्ने पैसा।
अरे अरे कम thank you so much.
ल अरू पैसा कहाँ कहाँको भन्ने कुरा त भनिरहनु पर्दैन होला। अनि अर्को कुरा चाहिँ हजुरहरूलाई म के भनिहाल्छु भन्दाखेरि रियलिटी भनेको कि कसम भनेको मैले एउटा चप्पल धरी पैसा, एउटा चप्पल फितावाले टोइलेट लाउनु, टोइलेट जाँदा टोइलेटको लागि मम्मीले किन्नुभयो, मैले लाएर हिँडेर तरै त्यसरी अब जरी जरी 2000 भनी दिएको छु, खुसी मानेर जाऊ।
टोइलेटको चप्पल है यो चाहिँ
अनि हजुर मसँग पैसा अलिकति थियो, सकियो। किन भन्दाखेरि म जहाँ गए पनि मम्मीलाई 10 रुपियाँ 20 रुपियाँ 1000 2000 गर्दै गर्दै यो चस्मा पनि मम्मीले नै किनिदिनु भएको। त्यही भएर मैले त्यसरी धेरै मम्मीको पैसा चलाइदिएर मम्मीलाई पनि मैले 10वटा हात्ती चाहिँ दिएँ, त्यस पछाडि दुईवटा यता दिएँ। अनि मेरो जेठी दिदी पनि आउनुभएको थियो कि दिदीलाई पनि 2 दिएँ, अलिकति भए पनि हेल्प होस् भनेर। त्यहाँदेखि म चाहिँ अहिले भिखारी भएको छु। So thank you so much कान्छी, राम्रोसँग जाऊ, शुभ यात्रा। अनि एउटा कुरा चाहिँ हजुरलाई म मेरो सेविकाको लागि स्वर गतिलो नभए पनि अब जस्तै भए पनि स्वर पटेर आइतको मेरो मनैको फुल्ली भन्ने एउटा गीत चाहिँ छोटै तिमीलाई गाउँछु, मनपर्छ कि मन पर्दैन तिमीले सुन्ने हस्।
गाइदिन्छु। मलाई पहिल्यै मन परेको नि, पहिला तपाईँले एकचोटि गाउनुभएको थियो नि यो गीत नि, अन्त भिडियोमा हाल्नुभएको थियो, अनि कति मन परेको थियो गरेको।
ल ठिक छ ल, ए हो ल ठिक छ ल। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, हो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउ कि, तिमीलाई माया गर्न जुनी जुनी म आऊ कि। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। ल बाई बाई। ल हजुरहरू हाम्रो सेविका पनि गयो, अब चाहिँ यहाँ माथि अटो आइसकेको छ अरे, हाम्रो सेविका चाहिँ जाँदैछ। अनि नानी चाहिँ मम्मीले हेर्दै हुनुहुन्छ माथि।
स्वार्थ छ नि हजुर, मैले किन पठाएँ होला बजार खुसी साथ जाऊ कान्छी भनेर। म पनि आज घुम्नु जान आँटेको क्या, मेरो साथी टिएक्सडी मोहन भ्लगसँग आज मेरो काम छ मेरो पनि भरै। अनि कहाँ जानु लागेको भन्दाखेरि तल स्पेसल हाम्रो दिदी हुनुहुन्छ एकजना होइन, अनि उहाँसँग पनि फेसबुकमा चिनजान भएको। अनि च्यानल खोल्ने इच्छा छ मलाई पनि, अनि युट्युब च्यानल खोलिदिनु न, खासै आउँदैन, अलिअलि जति जानेको सिकाइदिनु न भनिरहनु भएको छ होइन। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि जे पनि चाहे फुटबल होस् होइन, फुटबलमा इन्ट्रेस्ट गर्ने मान्छेलाई फुटबलमा सपोर्ट गर्नुपर्छ क्या, मोटिभेसन दिनुपर्छ। ए नेपालमा त हेर फुटबलमा फ्युचरै छैन है, नखेल कामै छैन भनेर उनीहरूलाई डोमिनेट गर्ने होइन, मोटिभेसन दिने हुन्छ, प्रगति गर्दै जाऊ भनेर चाहिँ हौसला दिने मान्छे हो म चाहिँ। फुटबलमा गर्नेलाई फुटबल, क्रिकेटमा गर्नेलाई क्रिकेटमा, अनि म्युजिकमा गर्नेलाई म्युजिकमा होइन, डान्समा गर्नेलाई डान्समा, त्यस्तै हरेक कुरा जुन कुरामा मान्छेहरू लाग्नु खोजिरहेछ मोटिभेसन दिने, हौसला दिने, हुँदैन हुँदैन चल्दैन भने। यहाँ मेरो साथीहरूले समी चोकमा चिन्नु त चिन्दिनँ म, तर अब साथी नै भन्नु पऱ्यो होइन। डान्स खोलेको रहेछ तिनजनाले मिलेर डान्स सेन्टर, त्यो सुन्दाखेरि कसम छाती फुलेको गर्वले, किनभने नेपालमा केही साथीहरूले गर्नु खोजिरहेछ भन्ने एउटा मनमा भाइब्स, बबाल भाइब्स आयो क्या। त्यही भएर एकदमै धेरै मलाई चाहिँ खुसी लाग्यो है। त्यही भएर एकदम सपोर्ट पनि गर्नु मन लाग्छ केटाहरूलाई, मोटिभेसन पनि त्यस्तै मैले भेटेर त्यो साथीहरूलाई। त्यस्तै त्यो दिदीले पनि बिचरा अब उहाँले पनि खोल्ने रे च्यानल, त्यही भएर अब इच्छा हुनेलाई त ममा त्यति ट्यालेन्ट छैन, तर तपाईँहरूले माया साथ सपोर्ट देखाएर मेरो चाहिँ 23,000 जना फ्यामिली कम्प्लिट गराइदिनु भएको छ। ल ल ल, 23,000 फ्यामिली कम्प्लिट गरिदिनु भएको छ। Thank you so much हजुरहरूलाई। यसरी नै मेरो मात्रै राम्रो होस् त्यसको चाहिँ नहोस् भन्ने चाहिँ म कसम हृदयबाटै चाहदिनँ त्यस्तो कुरा चाहिँ। अरूको भलो चाहने मान्छेको मात्रै आफ्नो पनि भलो हुन्छ होइन। त्यही भएर म मेरो साथी सुनिललाई पनि सपोर्ट गर्छु, उसँग नि हिँडिरहेको हुन्छु, अनि उसँग नि उसको भिडियोमा बोलिरहेको हुन्छु, मेरोमा पनि बोलाउँछु, हाम्रो मिस्त्रीलाई पनि बोलाउँछु, टिएक्सडी जङ्ग सर जो मसँग हिँड्नुहुन्छ सकेसम्म सपोर्ट गर्छु, किनभने मेरो मात्रै होइन उहाँहरूको पनि चल्नुपर्छ होइन, लाइफ राम्रो हुनुपर्छ सबैको एकअर्कामा, अनि राम्रो हुँदै जाओस् भन्ने चाहिँ चाहन्छु। त्यही भएर उहाँको म धेरै त जान्दिनँ, जति म जान्दछु त्यति कुरा चाहिँ म गएर उहाँको पनि सिकाउनेछु। च्यानल क्रिएट गर्नु त मलाई पनि आउँछ अलिअलि होइन, जति जानेको गरिदिनेछु। त्यही भएर कान्छी चाहिँ गइसक्यो, ऊ अटोमा जान्छ, म चाहिँ मेरो साथी टिएक्सडी मोहन भ्लगलाई बोलाएर उसँग बाइकमा जानेछु। उसको जबको बारेमा खै तलमाथि के भयो अरे भन्ने सुनिरहेको छु। जबमा लागेको चाहिँ 2 दिन मात्रै हुँदै थियो, त्यो पनि म मेरो साथी भेटेरै बोलाउँछु है त हजुरहरूलाई। ल फाइनली हजुरहरू मैले नभन्दा नभन्दै होइन, अनि सेविका चाहिँ बजार गइसक्यो, अब आफू पनि जानु पऱ्यो नि त बुढीलाई साथ लगाएपछि त कहाँ। तर मेरो टिएक्सडी मोहन साथी चाहिँ अस्ति भर्खरै जबमा लागेको छ, हजुरहरूलाई पनि थाहा छ होइन हामी छुटेको। तर अचानक ऊ चाहिँ स्याड भएर चाहिँ कल गरेको थियो, अनि मैले घर पनि बोलाएँ होइन। साथीले हरेक कुरामा हेल्प गर्छ, किनभने उसको गाडी छ र म जहाँ भए पनि उसले लगिरहेको हुन्छ। सो मेरो साथीको जब टुट्यो भनेर चाहिँ कुरा गरेको छ, मैले फ्याट्टै सोधेको छुइनँ, अघि भेटेर पनि भिडियोमै भन भनेर, हजुरहरूलाई पनि हौसला हुन्छ नि त, प्लस हजुरलाई पनि जान्ने इच्छा होला कतिलाई। सो welcome टिएक्सडीजी।
Welcome सबैजनालाई नमस्ते भन्न चाहन्छु। प्रथम यो भिडियो हेर्दै जतिजनाले पनि हेर्दै हुनुहुन्छ, सेवारो झोर्ले फ्याफुल्ला लभ you.
ल अर्को कुरा सोधिहाल्छु, तिमी जबमा लागेको 2-3 दिन मात्रै हुँदैछ, अचानक जब छोडे भनेर भन्छौ, कारण के हो मजाले भनिदेऊ ल मेरो भ्युवर दाजुभाइ दिदीबहिनीहरूलाई।
कारण चाहिँ के हो भन्दाखेरि
सुरुदेखि भन, स्टार्टिङदेखि जबमा गएको कति दिन भयो, के हो?
जबमा गएको लगभग 2 दिन मात्रै हुँदैछ साथी। के भयो भने चन्द्रगढीको एयरपोर्टको रिजर्भ लागेको थियो, उहाँ पुगाउने क्रममा राम्रो तरिकाले नै पुग्यो।
यस।
आउने बेलामा चाहिँ के भयो भने बिचमा यता आउने बिर्ताउदेखि धरमपुरसम्म आउने मान्छे रहेछ साथी। त्यहाँसम्म आउने मान्छे चाहिँ मैले राम्रै ट्रिट गरेर ल्याएँ होइन, गाना साना बजाउँदै सबैलाई इन्टरटेनमेन्ट गरेर राम्रो तरिकाले ल्याउँदै थिएँ। ल्याइसक्ने बेलामा चाहिँ त्यो चाहिँ फेरि यस्तो साउले पनि अब के भइरह्यो भने चाहिँ साउले पनि मलाई सोधिरहेको थियो, भाइ तिमीले आउँदा मान्छे लिएको छ कि छैन भनेर भनिरहेको थियो। मैले चाहिँ अब के अब त्यो अब रिजर्भ पनि थिएन, आखिरीमा त्यो गोटे लिएर आएको थिएँ, यतै 100-150 हुन्थ्यो एकजनाको 100 रुपियाँ। गोटे लिएर आएको थिएँ, यसो आफूलाई पनि रिचार्ज खर्च यताउति हुन्छ भनेर गोटे हालेर लिएको। धरमपुर त आइपुग्यो, आउनु चाहिँ जसो तसो रमाइलो गर्दै उनीहरूलाई जति सक्दो रमाइलो गरेर फोनमा चार्जै थिएन। र स्पेसली मेरो भिडियो पनि अनकम्प्लिट भएको थियो क्या, मतलब फुल्ली भिडियो भएको थिएन क्या। त्यहाँ चन्द्रगढी पछि गएपछि देखाउँछु, अनि त्यहाँ गएर प्लेन सिलेन उडाएको यताउति गरेर देखाउँछु भनेर सोच भएको थियो। अनि फेरि अलिकति यता धरान पनि जानुपर्ने थियो, सबको रिजर्भ फेरि अर्को आएर धरान पनि जानुपर्ने थियो। अनि मैले त्यहाँ भिडियो बनाएन। अनि फेरि स्पेसल केही नयाँ देखाउँछु भनेर मैले चाहिँ के सोचेँ भने स्कर्पियो कुदाउनु लागेको साथी, ठुलो गाडी।
ए फेरि?
फेरि।
ए भनेपछि जब अब लगभग टुट्यो?
गयो नि साथी यार।
ल त्यसो भए ठिक छ, हार माने छैनौ, नेभर गिभ अप।
कहाँ साथी, झन्डै त्यो मान्छे यतिले साथी यतिले बाँच्छ, नभए स्पोर्ट उडाउँथ्यो मेरो अगाडि। के भयो भने जुन साइड ड्राइभर साइड हुन्छ नि, म साइडमा बसेको ढोका रङ साइडमा पर्छ क्या, मैले ठिक्क रोडभन्दा यता साइडमा लिएर रोकेँ।
यतापट्टिको ढोकाबाट उत्रिनु भनेर उहाँहरूलाई मैले नै आफै ढोका खोलिदिएको थिएँ, उत्रिनु पनि भयो हुन्छ त। एकजना आन्टी चाहिँ हतार हतारमा उत्रिनु खोज्दा पल्लोपट्टिको ढोका चुस्सा मात्र खोलिदिएको, कार स्पिड आएर ब्राङ सिसाइ लगिदियो, ब्राङ बुडुक
अन्त 2 दिनको पैसा पाउँछ कि पाउँदैनौ?
गयो नि साथी।
दिँदैन साउले?
बिच्किरहेछ अनि यस्तै छ, केही गर्न नसकिने रहेछ साथी। एउटा काम गर्छु भनेर लागेको, यो चाहिँ अलिकति भाग्यले साथ नदिएको भनौँ कि के भनौँ होइन, नाजुक छ नि, गयो जब पनि साथी।
ठिक छ, ठिकै छ। ल हजुरहरू केही छैन, साथीलाई पनि सपोर्ट गरिदिनु होला। अब दुःख सुख यस्तै हो। ल हामी माथि जानेछौँ। तिमीलाई अरूभन्दा पनि मोटिभेसन दिन्छु। ए, निराश के, तिम्रो हात भाँचेको छ र खुट्टा भाँचेको छ, टाउको फुटेको छ र जब भनेको त कति भेटिन्छ। तिमी बाँच्यौ त्यो ठुलो कुरा हो नि त साथी। ल निराश नहुनु, टेन्सन नगर्नु।
केही गर्नु नसकिने रहेछ हौ साथी यार, युट्युबमा नि हेर न, यत्रो भइसक्यो युट्युबमा।
मेरो नि त जिन्दगी हेर न उस्तै त हो नि तिम्रो र मेरो। बाबा बाबा
यहाँ मेरो चाहिँ कुरो सुन न, यत्रो भइसक्यो युट्युबमा लागेको, सङ्घर्ष गरेको, खै कहिले राम्रो परिणामै आउँदैन, झन् त्यत्रो लागि परेर गरिन्छ।
ल
कसम 100 भ्युज कुद्दा पनि ओभर खुसी लाग्छ क्या साथीहरू, तर कुद्दैन, बिचमै अड्किन्छ।
ठिक छ। तिमीसँग त हातमा सिप छ, लाइसेन्स छ यार, बाइक त कुदाउन दिँदैन मलाई, त्यही भएर हरेस नखाउ न, जब कति पाउँछ पाउँछ।
लाइसेन्स त छ साथी।
ल साथी माथि माइन्ड फ्रेस गर्नु जाऊ। ल ल हजुर, हाम्रो चाहिँ यता दामी है, यो देउरालीदेखि उकालो मङ्गलसिद्धि आउने बाटो चाहिँ यसरी अब यो पिच बन्नेवाला छ, एकदम दामी विकास हुनेवाला छ,
बवाल विकास हुँदैछ, बवाल
चुलाचुली बन्दैछ होइन।
बन्दैछ।
अनि अब हामी चाहिँ कहाँ लागेको भन्दाखेरि हजुरहरू दमक। ल हजुरहरू अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ अब दमक जाँदैछौँ, ठ्याक्क रतुवा पुलमा छौँ होइन हामी चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले रतुवा पुल स्थापना सङ्ख्या 4, लम्बाइ 200 मिटर किन तल रतुवा ब्रिज आएन हौ त्यति साह्रो इङ्ग्लिस चाहिँ। अनि हामी यहाँ छौँ। अनि हामी चाहिँ कहाँ जानेवाला छौँ भन्दाखेरि त्यही त भने हाम्रो दिदी अब फर्स्ट भेट हो होइन, अब यसो सोसियल मिडियाबाट चिनजान भएको। यसरी नै हजुरहरू अरू कमाउने केही होइन, मैले यसरी नै अनि माया गर्ने दाजुभाइ दिदीबहिनीहरू कमाउँदै जाने हो, खुसी पनि लागिरहेछ। अनि उहाँले चाहिँ हाम्रो भिडियोहरू सधैँ हेरिदिनु हुँदो रहेछ। अनि उहाँले पनि च्यानल खोल्छु, म पनि के यसो गर्छु भन्ने उहाँहरूको पनि इच्छा छ र हामीले किन सपोर्ट नगर्ने त, गरिदिउँ न भनेर टाइम निकालेर उहाँको लागि जाँदैछौँ है त। फाइनली हजुरहरू होइन हामी घर पनि आइसक्यौँ। विशेष गरी साह्रै मजाको हुनुहुँदो रहेछ दिदी भन्दै गयो, तर मभन्दा कान्छो रहेछ होइन, बहिनी पो रहेछ मेरो। अनि बहिनीले आफ्नो स्ट्रगलहरू पनि सुनाउनु भयो, एकदम मेहनत गर्ने, यत्तिको जमानामा यत्तिको मेहनत गर्ने दिदीबहिनीहरू पनि धेरैजना हुनुहुँदो रहेछ होइन। साह्रै खुसी लाग्यो उहाँको स्टोरी सुन्दाखेरि, भित्रभित्रै कस्तो नरमाइलो पनि लाग्यो, साह्रो मेहनत गर्ने प्लस उहाँको एकदमै अनि मान्छे पनि राम्रो, मन पनि राम्रो भएको एउटा साथी इटरीबाट आउनुभएको रहेछ। उहाँहरूसँग दुईजनासँग भेटघाट गऱ्यो, कुरा गऱ्यौँ, उहाँको पनि च्यानल क्रिएट गऱ्यौँ हामीले होइन। प्लिज उहाँलाई पनि सपोर्ट गरिदिनु होला होइन। हामी बिस्तार बिस्तार भ्लगमा सँगै अनि कनेक्ट हुनेछौँ। म राई हो, उहाँ पनि राई नै रहेछ, मेरो त चेली रहेछ। अनि मेरो चेली सिमरनको पनि मैले च्यानल खोलेँ, जति जानेको बुझेको गरिदिएर आएँ। अनि मेरो साथी टेस्टी पनि छ। अनि मेरो टेस्टी साथी पनि छ, welcome टेस्टीजी यार। अब के गर्नु, रात पऱ्यो, हामी कहाँ गएको थियौँ के हो?
आज धेरै नै घुम्यो होइन। हामी आज चाहिँ एउटा दिदीको च्यानल
तिम्रो दिदी रहेछ, मेरो बहिनी, मभन्दा कान्छो।
च्यानल क्रिएट गर्नु गएको थियौँ।
बहिनी कस्तो लाग्यो बहिनीको स्वभाव बानी बेहोरा?
एकदम राम्रो थियो भनौँ न होइन। हामीलाई अलिकति भए पनि माया देखाइदिनु भयो, राम्रो तरिकाले बोलिदिनु भयो, चिसो पनि दिनुभयो, बिस्कुट दिनुभयो, अनि हेर्नु पैसा गाडी
ल ओ
यो चाहिँ घर लगेर मिठो गरेर भन न।
यो चाहिँ साथी अरूभन्दा पनि नि त्यो दिदीले चाहिँ के थियो भन्दाखेरि त्यति कलिलो उमेरमा होइन विदेश गएर दुःख गरेर सबै मेहनत गरेर पनि आएर यत्तिको गर्नु भनेको चाहिँ यो उमेरमा होइन।
हो नि यहाँ साथी,
छोरी मान्छेहरूको पनि स्ट्रगल कस्तो छ त, छोरा मान्छेको भन्दा कम छ त?
कहाँ अहिलेको जमानामा साथी छोरी मान्छेले जित्छ कसम।
जित्छ जित्छ, सकिँदैन छोरीमा। रेस्पेक्ट छ मनभित्रबाट, उहाँले दिनुभएको कोसीले हामी बाँडौँ साथी, लु बाँडौँ। मेरो बहिनीकै साथी साथी। ल हजुरहरू हेरौँ है, यो चाहिँ हाम्रो सिमरन बहिनीले पठाइदिनु भयो। बहिनी अरे यार, मभन्दा अग्ली नअग्ली, हाइट पनि कत्रो।
हो नि।
ल सिमरन बहिनीले दिनु साथी, भुइँमा राख, भुइँमा राख, बराबर बाँड्ने बराबर।
आमा
यो तिम्रो, यो तिम्रो छोरा अलिक ठुलो छ, यो मेरो। ए मिलाएर दिनुभएको रहेछ बिचरा।
हो ल ल
अँ त्यो तिम्रो होइन, यो मेरो भुइँमा, यो तिम्रो, यो तिम्रो, किनभने तिम्रो बहिनीले साह्रो मन पराउँछ। मेरो त सेविकाले धेरै खाँदैन। ल यति प्लिज साथी, कसम लैजाऊ कसम।
त्यस्तो कुरो नगर, मिलिमिली होइन हौ, मिलिमिली लानुपर्छ हौ।
होइन लु लु हुन्छ हुन्छ, यहाँ धेरै छ। ल ल ल साथी, अल the best.
हो
भोलिको मेरो च्यानलमा भोलि उसको बारेमा के कुराहरू आउनेवाला छ होइन, अनि विशेष गरी भोलि चाहिँ साथीले धेरै कुराहरू भन्छ होला। अन्तिममा के भन्छौ?
अन्तिममा के भन्छु भने सबैजनालाई यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदम धेरै धेरै माया छ र तपाईँहरूले पनि हाम्रो जसरी भए पनि जसरी हाम्रो टिकाराम साथीलाई माया देखाइदिइरहनु भएको छ, अझै धेरै माया देखाइदिनु होला। हाम्रो साथीको चाहिँ चाँडो सिल्भर प्ले बटन हेर्नु चाहन्छु, किनकि मेरो पनि आउँछ, मेरो पनि आउँछ, तर फर्स्ट अफ अल चाहिँ मेरो साथीको चाहिँ सिल्भर प्ले बटन हेर्नु चाहन्छु होइन।
मेरो मात्रै होइन, सबैको सिमरन बहिनी तिम्रो सबैको। यस
हजुरहरूले अझै माया देखाइदिनु होला, अहिलेसम्म त देखाइ नै दिइरहनु भएको छ, अझै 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 देखाइदिनु होला होइन। र ल।
भोलि तिम्रो बारेमा के आउँछ है ल। कान्छी दिदीले तेरो लागि कोसेली ला, यो चाहिँ सिमरन बहिनीले पठाइदिनु भएको।
कसले अरे?
सिमरन बहिनी आइतबारेमा घर चिन्छस् होला नि, दमक बस्नुहुन्छ।
को सिमरन हौ?
एक दिन मलाई भेटेको
ला यो हेर, यो के हो यहाँ हेर्नु है मामा, मम्मीलाई पनि देखाएँ मैले, बहिनीले पनि भिडियो हेर्नुहुन्छ होला।
के हौ?
खै के त त्यो मलाई साथीले पठाइदिनु भएको होला।
यो
वाउ, मलाई यो मनपर्छ।
Thank you भन्न त सिमरन बहिनीले भन्,
Thank you, thank you, thank you बहिनी। को हो म चिन्दिनँ र पनि।
Thank you, धन्यवाद।
मम्मीले पनि thank you.
Thank you, धन्यवाद।
सिमरन बहिनी प्लस उहाँको साथी इटरीबाट आएर दिनुभएको, इटरीको कोसेली।
मलाई चाहिँ यो चाहिँ साह्रै मनपर्छ पुस्तकारी चाहिँ।
इटरीको बहिनीलाई पनि thank you भन्।
Thank you, धन्यवाद।
Thank you बहिनी।
मैले झन् चाखेर मिठो छ भने झन् डबल डबल त्रिपल धन्यवाद
मेरो मम्मीको चाहिँ फेभरेट है यो।
मेरो पनि त
दिन्छु।
त्यति मात्रै होइन, युट्युब च्यानल क्रिएट गर्नु भएको छ, नाम सिमरन छ, सब्सक्राइब गर्दै बुझिस्।
हो, ल म घरै गरिदिन्छु।
अँ मेरो कमला कान्छी दिदी हजुरहरू नि। मामा सब्सक्राइब मामाकोबाट पनि गरिदिन्छु, भिडियो हेरिदिनु। इटरीबाट ल्याइदिनु भएको कसैले, सिमरन बहिनीको साथीले विदेशबाट ल्याउनु भएको।
कायम धन्यवाद।
ल ओइ धन्यवाद लेखा सब्सक्राइब पनि गर।
धन्यवाद।
भाउजू धन्यवाद भन्नु,
गरिदिन्छु घरै।
हजुर,
धन्यवाद।
कसरी ल्याएको नि धन्यवाद।
कसैले ल्याएको छ धन्यवाद भन्नुहोस्।
ए धन्यवाद भन्नु होला नि।
ल ल हेर्नु सिमरन बहिनी कसरी खाएको छ, सब्सक्राइब गर्छ गर्दैन। ल मम्मीलाई चाहिँ साह्रै मनपर्छ नि यो
धन्यवाद सिमरन छोरीलाई।
सिमरन छोरी अनि अर्को छोरी इटरीबाट पनि आउनु भएको छ, दुइटै छोरीलाई।
त्यो मलाई के पो कोकहरू सबै र चाउचाउ पठाइदिनु हुने।
उहाँ चाहिँ बिन्दु हो, बिन्दु चोङबाङ दिदी हो। उहाँ चाहिँ अर्कै नयाँ, आज पहिलोचोटि भेटेको हामीले, भिडियो हेर्नु हुँदो रहेछ, हामीलाई बोलाउनु भयो, हामी गयौँ, उहाँ भेटघाट गऱ्यौँ।
अझ भेटमा गएको।
ल हजुर एउटा म भिडियो नि, thank you so much हाम्रो।
Thank you, धन्यवाद। फेरि फेरि पठाइदिनु हो,
ल
यस्तो पुस्तकहरू चाहिँ धेरै पठाइदिनु यसो बिस्कुट भन्दा।
यसरी नै खानु पाऊ।
ल धन्यवाद। सबै भिडियो हेर्नु हुने फ्यामिलीलाई पनि thank you so much, video हेरेर साथ दिइराख्नु भएको छ।
मलाई कसैले लिँदैन कसैले
अम्मो यसलाई चाहिँ कसरी ल्यायो होइन होला है भाउजू, यसले ल्याएको हो।
कमलले।
अहिले त म अर्जुनसँग बोलेर।
वा चाहिँ अनि त धेरै दुःख सुखको गफहरू गरियो होइन। यस्तै हो हजुर, मैले सोसियल मिडियाबाट धेरै कमाउने भनेको नै मित्रहरू क्या, यसरी दाजुभाइ दिदीबहिनीहरूसँग मजाले बोल्ने कुरा गरेपछि चिनजान हुँदै गएपछि कसम माया हुँदो रहेछ क्या। नचिनेसम्म मात्रै को को चिनेपछि माया मोह हुँदो रहेछ। अनि त्यही हो, यसरी नै सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. जतिजनाले आफ्नो अमूल्य समय दिएर यसरी मेरो भिडियो हेरिदिनुहुन्छ, कसम हजुरलाई मैले दिन सक्ने भनेको धन्यवाद बाहेक केही छैन होइन। तरै पनि हजुरहरूको लागि मेरो घरको ढोका सधैँभरि खुल्ला हुनेछ। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. खुसी रहनु, आफ्नो ख्याल राख्नु, सोचेको आँटेको काम सबै सफल होस्। एन्ड रातिको भ्लग राम्रो हुँदैन, त्यहाँ धेरै बसेको कारणले गर्दाखेरि भिडियो पनि मैले दिउँसो बनाउनु पाइनँ। यति नै, भोलिको भ्लगमा जोडिनु छु। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। पुरानो हजुरहरूले चाहिँ माया देखाइदिइराख्नु भएको छ, सेयर गरिदिनु होला। आजलाई बिदा हुन चाहन्छु। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. नमस्कार, जय नेपाल।